शंकरजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, हजुरलाई पनि स्वागत छ।
आराम हुनुहुन्छ?
एकदम आराम।
तपाईँ द होटल एसआरको अध्यक्ष पनि हो, सामाजिक क्षेत्रमा पनि निकै क्रियाशील व्यक्तित्व पनि हो।
हजुर हजुर
लामो समय भारतमा बसेर त्यस पश्चात नेपालमा आएर केही गर्छु भन्ने भावका साथ आएको व्यक्तित्व पनि हो।
हो।
जुन उद्देश्य र लक्ष्यका साथ नेपाल आएर यहाँले व्यापार व्यवसायदेखि लिएर उद्योग धन्दा चलाउनु भएको छ, सफलता मिलेको छ त?
सफलता भन्दा पनि खुसी मिलेको छ। सफल व्यवसायी भारतमा बसेर मेरै मातृभूमि स्वदेशमा फर्केर आफ्नो दाजुभाइ, इष्टमित्र र जन्मस्थललाई मै केही गरौँ भनेर फर्किएको हुँ। म तीन भाइ छोरा लिएर अहिले व्यवसाय जति हुन पर्ने हो त्यति भइसकेको छैन। यसको कारण हामी होटलियर्सहरू भैरवा इन्टरनेसनल एयरपोर्ट चलायमान हुन्छ, व्यवसाय साह्रै राम्रो हुन्छ भनेर उत्साहित थियौँ, तर भैरवा एयरपोर्टले त्यति गति लिएन। त्यस कारणवश होटल व्यवसायीहरूलाई साँच्चै मार परेको छ। एउटा दुईवटा कुरो, इन्डियादेखि गेस्टहरू पाल्नुहुन्छ, एक दिन त बुटोलमा भनेर राख्ने ठाउँ केही पनि छैन, देख्ने ठाउँ केही पनि छैन। उदाहरणको लागि मैले धेरै राजनीतिक नेताहरूसँग कुरा राखेँ, एक दिन त बुटोलमा भन्ने बनाउनु भनेर कोही मन्त्रीहरूले आश्वासन दिनुभयो, तर उहाँहरू पनि छिटै छिटै परिवर्तनशीलमा 15 दिनको कोही हुने, कोही एक महिनाको हुने गर्दाखेरि त्यो गति लिन सकेन। त्यस
भनेपछि त्यति राम्रो व्यापार व्यवसाय उद्योग भारतमा चलाएको व्यक्ति नेपाल केवल खुसीकै लागि फर्कनुभयो।
हजुर खुसी र आफ्नो अपनापनको लागि मेरा दाजुभाइ, मेरा इष्टमित्र, म मेरो जन्मथल, मेरो मातृभूमि भन्ने सबै च्यात्तै छोडेर फर्किएको मानिस हुँ म। मेरा छोराहरू कोही टाटा, एयरटेल जस्तामा उच्च पदमा थिए, ती सबैलाई छोडाएर मेरो सिर्फ मेरो देश आफ्नो तलिक तानेर ल्यायो यहाँ।
जस्तै कतिपयले आफ्ना सन्ततिलाई अमेरिका, बेलायत लगायत थुप्रै मुलुक पठाउने प्रचलन नेपालमा अहिले छ। तपाईँलाई नेपालमै छोराछोरी अथवा यहीँ केन्द्रित रहुन् भन्ने सोचका साथ तपाईँले काम गरेको देखिन्छ।
यस राइट।
यसको पछाडि कारण के हो खास?
म यति देशप्रेमी हुँ, यति इष्टमित्र प्रेमी हुँ, यति समाज प्रेमी हुँ, मैले छोराछोरीलाई विदेश जाऊ भन्ने आज पनि एक शब्द भनेको छैन। टचवुड मेरा छोराछोरी पनि मानेका छन्। कोही डाक्टर हुनुहुन्छ भने यहीँ सेवा गरिरहेका छन्, कोही छोरा इन्जिनियर छन् भने पनि यसैमा सेवार्थ सङ्घर्ष गरिरहेछन्। मैले छोराहरूलाई विदेशमा जाओ, राम्रो कमाइ हुन्छ र धन पठाओ भनेर न भनेको छु न भोलि भन्ने छु। तर कहिलेकाहीँ दुखी किन हुन्छु भन्दा हाम्रो सरकार कहाँ छ त? यत्रो लकडाउनको बेलामा पनि सरकारले सम्बोधन गर्ने उद्योग व्यवसायीहरूलाई तपाईँहरू कुन स्थितिमा हुनुहुन्छ, कसरी जिइरहनु भएको छ, सरकारले के गर्नुपर्छ भन्ने भन्नु भएन। त्यो एउटा दुःख लाग्दो कुरो छ। ब्याङ्कहरूले 7% लिएको ब्याजलाई 16% पुर्याइदिए, कति मार पऱ्यो एउटा अरूले सम्झाउन सक्नुहुन्छ। त्यति बेला पनि सरकारले सम्बोधन गरेन, त्यो मलाई ज्यादै दुःख लाग्छ।
जस्तै अहिले तपाईँको होटलको चौथो तलामा तपाईँसँग म संवाद गरिरहेको छु। सबभन्दा माथिबाट हेऱ्यो भने बुटवलदेखि लिएर समग्र रूपन्देही देखिन्छ।
बिल्कुल
नेपालमा अहिले भ्यू टावरहरू पूर्वको झापादेखि पश्चिमको भनौँ कञ्चनपुरसम्म हरेक ठाउँमा भ्यू टावरहरू निर्माण गरेर फजुलमा पैसा खर्च गरेको देखिन्छ।
हजुर।
यो विषयलाई देख्दा तपाईँलाई के लाग्छ खास?
मैले साँच्चीकै सरकारलाई सल्लाह मसिना दिन पाउने हो भने सरकारलाई मैले के अनुरोध गर्थेँ भन्दा यिनी पैसाले एउटा ठुलो कल कारखाना खोलिदिनुहोस्, हाम्रा युवाहरूलाई रोजगारी दिनुहोस्, युवाहरूलाई देशमै अल्झाउने वातावरण बनाउनुहोस्, देशलाई आत्मनिर्भर बनाउनुहोस् भन्ने सल्लाह दिन चाहन्थेँ। यदि मेरो त्यो ठाउँमा म पुग्ने सक्ने हैसियत र सल्लाह दिने मौका पाएँ भने।
जस्तै शंकरजी, वास्तवमा जीवनको महत्त्वपूर्ण क्षणमा तपाईँ आइपुग्नु भएको छ।
हजुर,
यद्यपि धेरै दुःखसँग जोडिएर, उतार चढावसँग जोडिएर तपाईँले यो खालको प्रगति पनि गर्नुभयो हामीले बुझ्दाखेरि। वास्तवमा जीवन के रहेछ?
जीवन त एक छाया रहेछ हजुर, जीवन त सङ्घर्षै सङ्घर्षको रहेछ। पछाडिभन्दा म अगाडि हेर्न चाहन्छु। अगाडि हेर्दाखेरि स्वर्गै बनाम जस्तो बनाम भन्ने चाहना छ।
यसलाई समाजले सरकारले सम्बोधन गरे पनि हुन पनि सक्छ। नेपाल देशलाई 10 वर्षमा कुनै उन्नतिशील देशभन्दा माथि लैजान सकिन्छ यदि सरकारको इच्छा र सहयोग प्राप्त हुने हो भने जनता त्यति सक्षम रहेछन् यहाँका, मैले त्यसरी हेर्छु।
तर स्वयं नेतृत्ववर्गले सही काम गरेनन् भन्ने यहाँको गुनासो।
अब त्यो त त्यति माथि त नपुगौँ, मैले जहाँसम्म देखेको छु अलिकति सरकारले युवाहरूलाई रोक्ने र यहाँ इन्डस्ट्री लगाउने बाटो बनाने कि भन्ने मलाई लाग्छ।
अब अझै पनि तपाईँले धेरै इच्छा र आकाङ्क्षाहरू राख्नुहुन्छ, अझै लक्ष्य र उद्देश्य के लिनु भएको छ जीवनमा?
हजुर, लक्ष्य भनेको मेरो 7 प्रदेशमा 7 एसआर, 7वटा एसआर बनाऊँ भन्ने हो। र इन्डियामा मेरा 676 जना कर्मचारी थिए, त्यो यहाँ पनि 700मा पुर्याउँ कि भन्ने मन हो,
सोच बनाउनु भएको छ।
सोच बनाएको छु।
जस्तै भारतमा काम गर्दा जति सहज हुन्थ्यो कि नेपालमा यस्ता खालका कामहरू गर्दा असहज बन्या हो भएको हो?
उहाँभन्दा त धेरै असहज रहेछ हजुर। उहाँ कारिगर पनि राम्रोसँग पाइन्छ, यहाँ कारिगर पाउन पनि मुस्किल छ। बाहिरबाट आउँदाखेरि यहाँको हाम्रो तनखाले ठेक्दैन, नेपालका युवाहरू त्यहाँ त्यति इन्ट्रेस्ट लिनुहुन्न। तर पनि मैले नेपालमै हाम्रा युवाहरूलाई प्रशिक्षण गराएर रोजगारी दिने वातावरण बनाइरहेको छु।
मलाई अलिकति तपाईँको विगततर्फ फर्कन मन लाग्यो कि शङ्करजी।
हजुर
तपाईँ स्याङ्जाको मालुङ्गामा जन्मेको व्यक्ति होइन?
हजुर,
अहिले त्यहाँ उत्तर वाहिनी क्षेत्र भनेर विश्व प्रसिद्ध छ त्यो ठाउँ, त्यो परिवेश जहाँ महालिङ्गेश्वर धाम पनि भनेर त्यसलाई चिन्ने गरिन्छ।
बिल्कुल बिल्कुल हजुर।
त्यहाँबाट तपाईँ रोजगारी नपाएरै भारत छिर्नुपर्ने अवस्था आएको हो त्यति बेला?
म 2028-29 सालमा भारततर्फ लागेँ। त्यति बेला यहाँ रोजगारीको सिर्जना केही पनि थिएन र मेरो उद्देश्य थियो गाउँमा केही पनि नहुँदाखेरि विदेशमा गएर अलिकति धन आर्जन गरेर फेरि फर्कौँ भन्ने इच्छाले म गएको। पहिल्यै पटक म 5 वर्षमा फर्केँ। 5 वर्षसम्म मेरो लक्ष्य पुरा नहुँदा नफर्केको म। तर भारतमा जे होस् मेरो पदयात्रा राम्रो थियो। त्यहाँ पनि समाजमा धेरै काम गरेँ, इन्डस्ट्रीहरू स्थापना गर्ने मौका पाएँ, धेरैलाई रोजगारी दिने मौका पाएँ, धेरै नेपालीहरू मुम्बई गएकालाई कहाँ बस्ने भन्ने वातावरण बनाइदिन, सबैलाई मैले ठेगाएर सिकाएर काममा लगाएर छोड्थेँ। धेरै नेपालीहरूलाई रोजगारी दिएँ। त्यस पश्चात यहाँ अब फर्कौँ भन्ने माहौलले म फर्केको।
जस्तै शङ्करजी, रामदीमा पुल बन्दाखेरि तपाईँ पनि त्यहाँ काम गर्नुहुन्थ्यो भन्ने सुन्थेँ बाल्यावस्थामा,
रामदीको स्याङ्जापट्टिको पुलको जग लगाउने सुपरभाइजर मै हो। त्यसमा जग लगाएपछि 2 फुट उठेपछि यहाँका परिवेशले मलाई धानेन, म अलिकति बाहिर जानुपर्छ भन्ने हिँडेको मान्छे।
त्यसरी जानुभयो होइन?
हजुर
देशलाई अब तपाईँ जस्ता बौद्धिक व्यक्तित्वहरू, अनुभवी व्यक्तित्वहरूको खाँचो पनि छ हामीले बुझ्दाखेरि।
हजुर।
साँच्चै यो देशलाई समृद्ध बनाउने हो भने के गरिनु पर्ला जस्तो लाग्छ?
यो देशलाई समृद्ध बनाउनलाई सरकारले बाटो, बिजुली र पानीको व्यवस्था गरिदिनुपर्छ। आफ्नो देशलाई धान्ने गरी यहीँ उत्पादन सुरु गर्नुपर्छ। समथल जग्गाहरूलाई व्यवस्थापन गरेर खेतीयोग्य बनाउनुपर्छ। घरहरू पहाडको छेउछाउ बनाउनुपर्छ। 10 वर्षमा हामी कुनै पनि विकसित देशभन्दा कम हुँदैनौँ।
तर अहिले यो परिवर्तनको सङ्घारमा मुलुक आइरहेको छ।
हजुर
एउटा पक्ष राजतन्त्रको वकालत गरिरहेको छ, अर्को पक्ष गणतन्त्रै कायम हुनुपर्छ भन्ने खालको कुरा पनि उठिरहेका छन्।
हजुर।
यस्तो परिस्थितिले अब मुलुक कतातर्फ जाला जस्तो लाग्छ यहाँलाई?
अहिलेको विषयलाई हेर्दाखेरि त जटिल देखिन्छ। राजापट्टि फर्कनेको व्यवस्था पनि जनता अलिकति अहिलेको सरकारबाट विमुखी भएर हो कि भन्ने पनि लाग्छ। तर सरकारले साँच्चै किन जनता बाहिर आउनुभयो भनेर सम्बोधन गर्न सक्नुभयो भने सायद ट्र्याकमा पनि आउन सक्छ। जनताले सम्बोधन पाएन कि जस्तो फिलिङ हुन्छ मलाई। जनताले राम्रो सम्बोधन पाएर प्रगतिशील पथमा लैजाने बाटो देख्यो भने फेरि जनता जसरी बसेका छन् उसरी बस्न सक्छन् भन्ने मलाई आफ्नो व्यक्तिगत विचार हो।
अन्तमा तपाईँ के भन्नुहुन्छ?
अन्तमा मैले मेरो एसआर होटललाई मुम्बई जस्तो सर्भिस दिन पाऊँ, मुम्बई जस्तो सेवा दिन पाऊँ, मुम्बई जस्तो हाइजेनिकयुक्त खाना दिन पाऊँ, मुम्बई जस्तो हाइजेनिकयुक्त वातावरण बनाएर अतिथिलाई सेवा गर्ने को लक्ष्य लिएर हिँडिरहेको छु। अब यस पश्चात मैले धेरै सामाजिक सञ्जालहरूबाट जोडिरहेको छु। अझै जोडिन पाऊँ र अलिकति सामाजिक सञ्जालमा धार्मिक, इन्डस्ट्रियल या समाजसेवामा अझै योगदान दिन सकौँ भन्ने मेरो अझै यो व्यवसायको साथसाथ सामाजिक क्षेत्रमा अझै योगदान दिन सकौँ र भन्ने मेरो आशा र चाहना हो।